दर्शकवृन्द नमस्कार। आज हामी उपेन्द्र विक सरको आफ्नै अफिसियल युट्युब च्यानलबाट बोलिरहेका छौँ र आज सरसँग हामी अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा भइरहेका व्यथिति र त्यहाँको समसामयिक विषयलाई लिएर आज सरहरूलाई केही प्रश्न गर्नेछौँ। सुरुमा सरलाई उहाँकै च्यानलमा स्वागत गर्छौँ।
धन्यवाद।
सर सन्चै हुनुहुन्छ?
हजुर।
कसरी चल्दैछ तपाईँको दिनचर्या? अहिले लकडाउनको समय छ, अहिले अलिक खुकुलो भए पनि कस्तो बित्दैछ तपाईँको दिनचर्या?
दिनचर्या अब सामाजिक कामहरूमा संलग्न भएकै स्थिति छ।
हजुर।
अब पेसागत ढङ्गले त म मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति विभागमा अध्यापन गर्दछु। अहिले बन्दाबन्दीको अवस्था केही खुकुलो भएको हुनाले अब हामीले अध्ययन अनुसन्धानका कामहरूमा लागिरहेका छौँ। अब हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइन कक्षा मार्फत टिचिङ लर्निङ एक्टिभिटिजहरू अगाडि बढाइरहेका छौँ।
जुन अहिले यो यस्तो एउटा कोरोना कहर छ, विश्वलाई नै रुवाइरहेको छ कोरोनाले होइन, यसै बिचमा अहिले सम्पूर्ण व्यवसाय, शिक्षा, स्वास्थ्यदेखि लिएर सम्पूर्ण सम्पूर्ण व्यवसायमा धेरै जस हानि पनि भइरहेको छ। अझ भनौँ शिक्षा क्षेत्र त अहिले ठप्प जस्तै छ, अहिले अलिकति खुकुलो भए पनि अझै विश्वविद्यालयले चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ यो अहिले यो कोरोनाका बिचमा शिक्षा अध्ययन अध्यापनको विषयलाई?
अब यो कोरोना कहरले समाजको हरेक क्षेत्र प्रभावित भएको छ।
हजुर।
अब राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमै यसको एडभर्स इफेक्ट अथवा कुप्रभाव अगाडि बढिरहेको छ। सामाजिक क्षेत्र प्रताडित छ, पेसा व्यवसाय प्रताडित छ, राजनीतिक क्षेत्र प्रताडित छ। यो महामारीमा धेरै नागरिकहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। मान्छेका नागरिकहरूको जनजीविका खोसिएको छ, सामाजिक अस्थिरता पैदा भएको छ। यसका बावजुद पनि नागरिकहरूले आफ्नो लगाव, आफ्नो चाहना अनुसार कोरोना कहरलाई कोप गर्दै अगाडि बढिरहेको अवस्था हो, गर्नुपर्छ।
जस्तो अहिले विभिन्न विद्यालयहरूले, विश्वविद्यालयहरूले अनलाइन क्लासहरूको व्यवस्था गरेको छ होइन, मध्यपश्चिमाञ्चल विश्वविद्यालयले चाहिँ आफ्नो विद्यार्थीहरूका लागि के कस्तो व्यवस्था गरिरहेको छ यति बेला?
अब मध्यपश्चिमाञ्चल विश्वविद्यालयले कोरोना कहरका बिचमा टिचिङ लर्निङ एक्टिभिटिजहरू रोकिनु हुँदैन भन्ने मनसायका साथ अनलाइन क्लासेसहरू सञ्चालन गरेको छ। विद्यार्थीहरूले अनलाइन क्लास मार्फत आफ्नो टिचिङ लर्निङ एक्टिभिटिज, इनोभेसनहरू, आफ्ना रिसर्च एक्टिभिटिजहरूलाई अगाडि बढाएका छन्। शिक्षक, फ्याकल्टिज र स्टुडेन्ट्सहरूका बिचमा सम्पर्क स्थापित भएको छ र विश्वविद्यालयले विद्यार्थीहरूलाई यो कोरोना कहरकै बिचमा अब आफ्ना शिक्षण सिकाइका क्रियाकलापहरूलाई प्रविधि मैत्री, प्रविधिसँग कनेक्ट गरेर, प्रविधिसँग चिरपरिचित गराएर अगाडि बढाउँदैछ। अर्को कुरा, हाम्रो मध्यपश्चिमाञ्चल विश्वविद्यालयको the faculty of science and टेक्नोलोजीले यो सेनिटाइजरको उत्पादन गर्यो, सेनिटाइजरको वितरण गर्यो। विभिन्न सरकारवालाहरूसँग विभिन्न समन्वयात्मक बैठकहरूको आयोजना गरेर कोरोनाका विरुद्ध चेतना जगाउने कुरा, नागरिक जागरुकता स्थापित गर्ने कुरामा मध्यपश्चिमाञ्चल विश्वविद्यालयले आफ्नो योगदान गरेको कुरा यहाँका सामु स्मरण गराउन चाहन्छु।
जस्तो कि सर, अब विश्वविद्यालयमा त विद्यार्थीको सङ्ख्या पनि धेरै हुन्छ, प्लस ग्रामीण भेगबाट धेरै विद्यार्थीहरू आउनु भएको हुन्छ होइन, उहाँहरूलाई अनलाइन क्लासले कतिको उपयोगिता, कतिको उपयोग होला त उहाँहरूको लागि अनलाइन क्लास?
अब अहिलेको युग भनेको विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिको युग हो। हाम्रो नेपाली समाजमा आर्थिक विषमताको कुरा छ। गरिब समुदाय, पिछडिएको क्षेत्रको विज्ञान र प्रविधिसँग सहज पहुँच, सहज र सुलभ पहुँच छैन। अब सरकारले उनीहरूको सहज पहुँच निर्माण गर्नको लागि ध्यान दिनुपर्छ। अब हामीले के हो भन्दा विज्ञान र प्रविधिको प्रयोग गरेर सकेसम्म भरिसके सबै क्षेत्र, तह र तबकाका विद्यार्थीहरूको सहभागिता गराउनको लागि पहल र प्रयत्न गरेका छौँ।
थोरै अब विश्वविद्यालयको भित्री पाटोतिर जाउँ होइन। सर, यो विश्वविद्यालयमा प्राय विवादित विषय बन्ने कुराहरू चाहिँ प्राय एउटा पदपूर्तिका विषयहरू हुन्छन् होइन, करप्सनका विषय धेरै उठ्छन्। आखिर के कस्तो छ त विश्वविद्यालयको अवस्था? के साँच्चै त्यस्तै हुन्छ त भित्र?
विश्वविद्यालय मात्र होइन, नेपालको सबै क्षेत्रमा भ्रष्टाचार व्याप्त भएको कुरा नकार्न सकिँदैन। किन भन्दा महालेखा परीक्षक जो संवैधानिक आयोगले प्रेषित गरेका प्रतिवेदनहरू ले पनि नेपालमा बेरुजोको अङ्क दिन प्रतिदिन सालै पछि बढ्दै गएको कुरा गरेको छ। नेपालका विश्वविद्यालयहरू पनि कुनै न कुनै रूपका कुनै न कुनै प्रकारका भ्रष्टाचारजन्य क्रियाकलापहरूबाट मुक्त नरहेको कुरा साँचो हो।
जस्तो केही समय अगाडि मात्रै विश्वविद्यालयकै तर्फबाट होइन प्रेस ब्रिफिङ भएको थियो, त्यसका विषयमा पनि थोरै जानकारी गराइदिनु न।
हाम्रो मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह हुनुहुन्छ। उहाँले हालै 158 दिन आफ्नो कार्यकालको 158 दिन व्यतीत गर्नुभयो। त्यसका अवसरमा प्रेस मिट गर्नुभएको थियो। त्यो प्रेस मिटमा उहाँले विश्वविद्यालयमा सुशासन कायम गर्ने, विश्वविद्यालयलाई प्राज्ञिक उन्नयनको थलो बनाउने, विश्वविद्यालयमा प्रयोगधर्मिता, अध्ययन अनुसन्धानका क्रियाकलापहरूलाई जोड दिने प्रतिबद्धता प्रेस मिट मार्फत सार्वजनिक गर्नुभएको थियो।
जस्तो उहाँको 158 दिनको कार्यकालको जो उहाँले प्रतिवेदन जस्तै पेश गर्नुभयो र भावी योजनाका बारेमा पनि केही कुरा जानकारी गराउनु भयो होइन। त्यसो भए भनिदिनुहोस् कि त्यहाँ सरले जति उठाउनु भएको थियो कुरा होइन, उहाँले उपकुलपतिले के कति कुराहरू चाहिँ उहाँले लागू चाहिँ गर्नुभएको छ, लागू गर्न सक्नुभयो उहाँले?
उहाँले उपकुलपतिको हैसियतमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा आइसकेपछि अहिलेसम्म 18वटा कार्यकारी परिषदका बैठकहरू भएका छन्। ती बैठकहरूले 92वटा निर्णयहरू गरेका छन्। ती 92वटा निर्णयहरू विश्वविद्यालयको प्राज्ञिक उन्नयनको कुरा, विश्वविद्यालयमा सुशासन कायम गर्ने कुरा, विश्वविद्यालयका संकायहरूको संस्थागत विकास र सुदृढीकरणका योजनाहरू अगाडि ल्याउनु भएको छ। विश्वविद्यालयलाई सुशासनयुक्त बनाउने, विश्वविद्यालयमा भइरहेको स्रोत साधनको दुरुपयोग र अपचलनका कुराहरूलाई रोक्ने, विश्वविद्यालयलाई समाजका अगाडि एउटा नमुना विश्वविद्यालय बनाउने उद्घोष र परिकल्पना गर्नुभएको छ।
अब हामी पछिल्लो चरणको कुरालाई जोडौँ होइन सर, जस्तो 76 करोड बेरुजुको कुरा आएको छ विश्वविद्यालयको, मध्यपश्चिमाञ्चल विश्वविद्यालयको, यतिसम्मको पनि आखिर के कसरी?
साँचो कुरा हो।
हजुर।
अब मध्यपश्चिमाञ्चल विश्वविद्यालयका वर्तमान उपकुलपतिज्यूले यो विश्वविद्यालयमा सुशासन कायम गर्नको लागि व्यवहारत यसको पुष्टि हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। उहाँले I am the corona virus of 21st century to fight against corruption, no one will be left out भन्नुभएको छ। म 21औँ शताब्दीको भ्रष्टाचार विरुद्ध लड्ने कोरोना भाइरस हौँ, कसैलाई पनि छोड्ने छैन भन्ने उहाँको अभिव्यक्ति छ। उहाँले सबैलाई पत्र व्यवहार मार्फत बेरुजु रकम दाखिला गर्नको लागि अनुरोध गरिसक्नु भएको छ। उहाँले विश्वविद्यालयमा फिस्कल स्यानिटी स्थापना गर्नको लागि कुनै पनि कसर बाँकी नराख्ने, विश्वविद्यालयका सबै सरकारवालाहरूलाई वित्तीय सुशासन कायम गर्नको लागि आवश्यक प्रशिक्षण, अनुशिक्षण र सहजीकरणका कामहरू गरिआउनु भएको छ।
76 करोडसम्मको बेरुजु भइरहँदाखेरि हामीले मध्यपश्चिमाञ्चल विश्वविद्यालय कुन गतिमा गइरहेको बुझौँ त?
अब नेपाल नै दुनियाँका भ्रष्टाचार हुने मुलुकहरूमध्ये एउटा मुलुक हो। अब नेपालको राजनीतिक क्षेत्र नै भ्रष्टाचारमा व्याप्त भएको हुनाले विश्वविद्यालयमा त्यसको प्रभाव पर्दैन भन्ने कुरा होइन, विश्वविद्यालयमा पनि त्यसको प्रभाव परेको छ। अब विश्वविद्यालयमा भएका भ्रष्टाचार र स्रोत साधनको दुरुपयोगका क्रियाकलापहरूलाई नियन्त्रण गर्नको लागि सदाचारयुक्त व्यवहार, सदाचारयुक्त आचरण अवलम्बन गरेर अगाडि जानुपर्दछ। हाम्रो वर्तमान उपकुलपतिमा ती गुण र आचरण भएको हुनाले उहाँले उद्घोषका साथ भ्रष्टाचारको अन्त्य गर्ने, मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई शैक्षिक हबको रूपमा अध्ययन अनुसन्धान गर्ने, शैक्षिक हबको रूपमा विकास गर्ने दृढ सङ्कल्प गर्दै सबैका सामुन्ने आफ्नो प्रतिबद्धता जाहेर गरेको अवस्था छ।
प्रतिबद्धता साँच्चै पुरा होला त? तपाईँलाई के लाग्छ?
प्रतिबद्धता पुरा हुन्छ। किन हुन्छ भन्दा मध्यपश्चिमाञ्चल विश्वविद्यालय मुलुकका धेरै कान्छा विश्वविद्यालयहरूमध्ये एउटा हो। मध्यपश्चिमाञ्चल विश्वविद्यालय ऐन सन् 2010 अन्तर्गत मध्यपश्चिमाञ्चल विश्वविद्यालयको स्थापना भएको हो। स्थापना कालदेखि हालसम्म भएका उपकुलपतिहरूले मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई यो तहसम्म ल्याउनको लागि विभिन्न खाले योगदान गर्नुभएको छ। उहाँको योगदानको उचित मूल्याङ्कन भएको छ। तथापि विश्वविद्यालयमा रहेका समस्या र जटिलताहरूलाई निवारण गर्नको लागि अहिलेको उपकुलपतिको नेतृत्व सफल हुने कुरामा मलाई दृढ विश्वास छ।
धन्यवाद सर, आगामी दिनमा पनि हामी यस विषयमा कुराकानी गर्ने नै छौँ। आजका लागि धेरै धेरै धन्यवाद।
म यहाँका सामान्य के कुरा गर्न चाहन्छु भने एनडीजेआर बाङसारले भनेका छन्, संसारमा असफलताको स्वाद चाख्ने मानिसहरू दुई भागमा बाँडिन्छन्, एक थरी सोच्छन् गर्दैनन्, अर्को थरी गर्छन् सोच्दैनन्। त्यसैले हामीले कुनै पनि संस्था, कुनै पनि दल अथवा कुनै पनि समाजको राष्ट्रको सफलताको लागि प्रयोगधर्मिता र व्यवहारलाई सँगै स्थापित गरेर जानुपर्दछ भन्ने कुरा यहाँका सामु राख्न चाहन्छु। त्यसै गरी म अल्बर्ट आइन्स्टाइनको भनाइ स्मरण गराउन चाहन्छु, जुन खालका महत्त्वपूर्ण, जुन खालका सिग्निफिकेन्ट समस्याहरूसँग हामी जुधिरहेका हुन्छौँ, जुन खालको विचारले ती समस्याहरू जन्माएको हो त्यही विचारबाट ती समस्याहरूको समाधान गर्न सकिँदैन। अहिले समस्या विचार हाम्रो पुरानो समस्या अहिलेका हुने हो भन्ने समाजमा अन्तर्विरोध पैदा हुन्छ। अहिलेका विचारहरू समाधान गर्नको लागि, अहिलेका समस्याहरू समाधान गर्नको लागि अहिलेको परिमार्जित विचार चाहिन्छ। नयाँ प्रयोगधर्मिता र अनुभवका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।